माननीय प्रतिनिधि सभा सदस्य, त्यसपछि हाम्रो कृष्ण हरि थापाज्यूलाई पनि आसन ग्रहण तथा अगाडिको रोहमाहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी यहाँ हाम्रो देवेन्द्र दर्शा पनि उपस्थित हुनुभएको भन्ने सुनिएको छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि कार्यक्रममा आसन ग्रहणपछि सम्पूर्ण हाम्रो अतिथिज्यूहरूलाई
यसको उद्देश्य हो र यो उद्देश्यमा हामी कति सफल भएका छौँ, कति काम गर्न बाँकी छन्, ती सम्पूर्ण कुराहरू उहाँ समक्ष छ। र यो जावलाखेल क्षेत्र संरक्षण सुधार समिति आफैमा एउटा उत्साहजनक समिति हो, जसले चाहिँ के त भन्दाखेरि विभिन्न जस्तै टाइगर गेट भए, पार्टी पौवाहरू भए, यी विभिन्न कुराहरूको निर्माण गर्ने काममा हामी लागि परेका छौँ।
सुधार समितिको संयुक्त आयोजनामा आयोजित यो फागु पूर्णिमाको अवसरमा मञ्चमा आसीन आदरणीय अग्रज व्यक्तित्वहरू र उपस्थित सम्पूर्णलाई ह्याप्पी होली भन्न चाहन्छु। यो फागु पूर्णिमा कार्यक्रम तपाईँको विगत धेरै वर्षदेखि यो जावलाखेल क्षेत्र संरक्षण समितिले गर्दै आइरहेको, आर्थिक अभाव हुँदा पनि तपाईँको आफआफै आर्थिक सङ्कलन गरेर पनि यसलाई चाहिँ तपाईँको निरन्तरता दिइरहेको र यसलाई चाहिँ हाम्रो सम्पदा जगाउनुपर्छ भन्ने हिसाबले अगाडि बढाइरहनु भएको थियो। र हामी निर्वाचित भएर आइसकेपछि यसमा चाहिँ हामीले वडाले पनि केही गर्नुपर्छ भन्ने हिसाबले हामी आएपछि हरेक वर्ष चाहिँ हामी जोडेर आएका छौँ। र यो कार्यक्रम चाहिँ अहिले हामीले दुवैजना संस्थाको संयुक्त रूपमा आयोजना गरिरहेछौँ र सम्पूर्ण 4 नम्बर वडावासी र महानगरवासीहरूलाई यो फागु पूर्णिमाको शुभकामना व्यक्त गर्न अवसर पाइरहेछौँ। त्यसको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई ह्याप्पी होली भन्न चाहन्छु। अघि रक्षाको दाइले यहाँ जावलाखेल क्षेत्रको विषयमा केही कुरा राखिसक्नुभयो। अहिले
धन्यवाद।
कामहरू गरिरहेछौँ। यो संरक्षण समितिसँग सहकार्य गरेर गरिरहेछौँ। यो संरक्षण समितिको साथ सहयोग नभएको भए हामीले यति धेरै यहाँ चेन्जहरू गर्न सक्दैनथ्यौँ। त्यसको लागि चाहिँ यो जावलाखेल क्षेत्र समितिको अध्यक्ष हाम्रो रक्षाबहादुर दाई र सम्पूर्ण कार्यकारी समितिलाई के अरे समितिका सदस्यहरूलाई पनि वडाको टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि हजुरको यस्तै साथ सहयोग रहिरहोस् भन्न चाहन्छु। हामीले अहिले है दाइले भनिसक्नुभयो, हामीले रातोपछि नाथको अहिले म्युजियम बनाउने भन्ने हिसाबले हामीले यो के अरे भवन बनाइरहेछौँ र यो भवन पहिला ट्राफिक कार्यालयले तपाईँको ब्यारेकको रूपमा युज गरिरहेको थियो र यो ट्राफिक कार्यालयबाट तपाईँको यो वडा र यो समितिको मातहतमा ल्याउन चाहिँ हाम्रो के अरे राष्ट्रिय सभा सदस्य आदरणीय दाजु जितजङ बस्नेत दाईको ठुलो हात छ। उहाँको साथ नभए हामीले यो हटाउन सक्थेनौँ। त्यसको लागि चाहिँ जितजङ दाईलाई चाहिँ धेरै धेरै के अरे धन्यवाद, हाम्रो दुवै समितिको धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि दाईको साथ सहयोग रहिरहनेछ र यहाँ उपस्थित अन्य मञ्चमा आसीन अन्य अग्रजज्यूहरू पनि साथ सहयोग भइरहेछ, उहाँहरू पनि साथ सहयोग रहिरहनेछ भन्ने कुरा राख्दै आज होलीको समय भएको हुनाले धेरै कुरा नराखिकन हामी तपाईँको सभ्य र भव्य रूपमा होली मनाउँ र हाम्रो संस्कृतिलाई जगेर्ना गरौँ भन्दै बिदा हुन चाहन्छु। ह्याप्पी होली।
हाम्रो अब होली पूर्णिमाको कार्यक्रम सुरु हुन्छ र सुरुवात गरौँ। यो हाम्रो महान चाड यद्यपि हाम्रा यस संस्थाका
ज्यूहरूलाई स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन यस दाइ हजुरलाई अब स्वागतको लागि बोलाउँ। दाइ अब बोलाउँ दाइलाई स्वागत मन्तव्यको लागि
Hello, hello, check, check, check.
हुन हार्दिक अनुरोध गर्दछु।
वासी रामलाल श्रेष्ठज्यू र यहाँ फागु पूर्णिमाको शुभकामना आदान प्रदान गर्न आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हाम्रो तर्फबाट पनि फागु पूर्णिमाको शुभकामना दिँदै एउटा भजन सुरु गर्न गइरहेको छु। श्रीकृष्णको भजन हो यो, सुनिदिनु होला। धन्यवाद।
रमाइलो पर्व, रमाइलो कार्यक्रम, रमाइलो गर्ने कार्यक्रम भएको हुनाले आज हामीले धेरै मन्तव्यहरू राखेका छैनौँ, किनभने हामीलाई आज रमाइलो गर्नलाई मौसमले पनि साथ दिइरहेको छ। हिजो।